सुभाष घिसिङज्यूले अब उहाँलाई सम्बोधन गर्दाखेरि आपा, आपा, आपा भन्नुहुन्छ है। अब हाम्रै आपाको पालोमा पनि हाम्रो आपाहरूले चाहिँ आपै भन्नुहुन्थ्यो, अनि हाम्रो चाहिँ आखेहरू पऱ्यो। अनि आखे सुभाष घिसिङज्यूले धेरै कुरो गरेर गएको छ पहाडको लागि, यो ठाउँ लागि, यो जाति लागि, जातिको लागि होइन, यो माटोको लागि, भूमिको लागि धेरै कुरो कुर्बानी पनि गरेर जानुभएको छ र धेरै कुरो दिएर पनि जानुभयो, उहाँ बित्नुभयो। तर यहाँनिर चाहिँ कुरो के छ भनेदेखिलाई चित्त मात्रै दुखाउँछ, चित्त मात्रै दुखाउँछ। के कुरोमा भन्नुहोस् त? आप्पाले यसो गर्यो, आप्पा हुँदा यो थियो, आप्पा हुँदा यसो थियो, आप्पा हुँदा यस्तो थिएन, आप्पाले यो गर्यो, आप्पाले त्यो गर्यो भनेर मात्रै भन्छ क्या। तर आप्पाको छोराहरूले चाहिँ के चाहिँ गर्यो भनेको मैले चाहिँ, के चाहिँ गर्यो? अब सबै आप्पाले गरेको कुरो मात्रै देखाइरहने कि अब आप्पाको छोराछोरी, हामी जस्तो नाता नातिनीले पनि यो ठाउँ, यो गाउँ, यो समाज, आफ्नो जाति, आफ्नो माटोको लागि केही गर्ने कि रुँदै बस्ने? आप्पाले यसो गरेको थियो, आप्पाले उसो गरेको थियो, यसो गरिदियो, उसो गरिदियो, आप्पा हुँदा यसो थियो, आप्पा हुँदा यो थिएन, आप्पा हुँदा यो थियो भनिरहने हो? या हामीले यो कुरोलाई अब हो हाम्रो आफ्नो एउटा नैतिक जिम्मेवारी बुझेर आप्पाको जो सपना छ, आखेको जो सपना छ, त्यसलाई फोकस गरेर, त्यसलाई डेडिकेट भएर निस्वार्थ भावनामा लागि पर्नुपर्ने हो कि कराउने मात्र हो कि रुइरहने मात्रै हो? यहाँनिर अचम्भित परेको कुराहरू छ हौ साथीभाइहरू। अनि मन मात्रै दुखाएर भएन। आज प्रश्न गर्छ उसको छोराछोरी, उसको नाता नातिनीले चाहिँ उसले दिएको कुरोलाई कतिको संरक्षण गरिरहेछ, उसले दिएको कुरोलाई चाहिँ कतिको जोगाएर राखिरहेछ, उसले दिएको कुरोलाई अझै बढाएर कतिको लगेको छ भन्ने कुरो म्याटर गर्छ नि। अब भएको कुरो आप्पाले कमाएको सम्पत्ति, आखेले कमाएको सम्पत्ति धरी बेची खानेहरूलाई त केही गर्नु सक्दैन, केही भन्नु सक्दैन। अनि रुएर कराएर मात्रै भयो, एक्सनमा आउनु पर्यो, होइन? यो हो नि त कुरो।